नेपाली कांग्रेस विशेष महाधिवेशन थप लम्बिएको छ। प्रतिवेदनमाथिको छलफलका लागि समय नपुगेपछि मंगलबारसम्मका लागि अधिवेशन लम्ब्याइएको हो। संस्थापन पक्षसँग छलफल गरेर सहमति टुङ्ग्याउने प्रयास जारी रहेका बेला विशेष महाधिवेशनको प्रक्रिया लम्ब्याइएको हो। विशेष महाधिवेशनको कार्यविधि भने हालको केन्द्रीय समिति विघटनदेखि नयाँ नेतृत्व चयनमा जानेसम्मको छ। विशेष महाधिवेशन पक्षधर नेता सुभाष पोखरेलले आइतबार विशेष महाधिवेशनको पक्षमा हस्ताक्षर गर्नेहरूको संख्या 2662 रहेकोमा सोमबार 6.24% बढेको बताउनुभयो। संस्थापन पक्ष विधानले नचिन्ने भन्दै पार्टीका नेताहरूलाई बन्द सत्रमा सहभागी हुन आह्वान गर्नुभयो। उहाँले विशेष महाधिवेशन पक्षधर महाधिवेशन प्रतिनिधिहरूको संख्या 70% पुर्याउने दावी पनि गर्नुभयो।
हाम्रो निष्कर्षहरू सुनाउनुहुन्छ र त्यो हलले ती निष्कर्षहरू उप छलफल गर्छ, निर्णयहरू दिन्छ, पुनरावलोकन गर्छ र केही प्रस्ताव र सङ्कल्पहरू पास गर्छ। तेस्रो कुरा चाहिँ अब त्यसपछि के हुन्छ, तपाईँहरूको चासोको विषय छ। त्यसपछि हुने कुरा चाहिँ कठिन छ, कठोर छ र न्यूनतम हाम्रो शर्त हो। त्यो के हो भने निर्वाचनको प्रक्रिया अगाडि बढ्छ। नेपाली काङ्ग्रेसको दोस्रो विशेष महाधिवेशनले नीति उप भोलि निर्णय दिन्छ। आज महामन्त्रीहरूका प्रतिवेदन उप।
यसअघि सोमबार बिहान विशेष महाधिवेशनले मौजुदा केन्द्रीय कार्य समिति सहितका संरचना विघटन गर्ने प्रस्ताव सहितको कार्यविधि पारित गरेको थियो। बन्द सत्रले पारित गरेको नेपाली कांग्रेस विशेष केन्द्रीय महाधिवेशन कार्यविधि 2082ले 15औं महाधिवेशन नहुन्जेलसम्मका लागि नयाँ कार्यसमिति गठनको प्रस्ताव गरेको छ। कार्यविधि जारी भएसँगै त्यसैको आधारमा विशेष महाधिवेशनका बाँकी कार्यक्रम र गतिविधि अघि बढाइएको हो। कार्यविधिमा विशेष केन्द्रीय महाधिवेशन सञ्चालन सम्बन्धी व्यवस्था, त्यहाँ पेश गरिने प्रस्ताव, प्रस्तावमा निर्णय र प्रतिवेदनका विषय, गणपूरक संख्या र निर्वाचन समितिको व्यवस्था उल्लेख रहेको छ।